ओम श्री गणेशाय नमः। ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको टपिक आत्मजागरणको लागि हो। टपिक छ प्रत्येक रात सानो मृत्यु, प्रत्येक बिहान नयाँ जन्म। मानव जीवनको सबभन्दा ठुलो भुल के हो भने हामी समयलाई स्थायी सम्झिन्छौँ, तर सत्य के हो भने जीवन क्षणभङ्गुर छ। हामीले आज जसलाई मनमुटाव गर्यौं, के थाहा भोलि भेट हुन्छ कि हुँदैन। त्यसैले भनिएको छ, सुत्नु अघि मन सफा गर, किनकि निन्द्रा सानो मृत्यु। प्रत्येक रात सानो मृत्यु, प्रत्येक बिहान नयाँ जन्म। यसको आध्यात्मिक विश्लेषण, आध्यात्मिक दृष्टि हेर्दा रात भनेको मृत्युको अभ्यास हो, बिहान भनेको पुनर्जन्मको अवसर हो। यो कुनै डर पैदा गर्ने कुरा होइन, यो सजगता जगाउने सत्य हो। जब हामी रिस, घृणा, द्वेष बोकेर सुत्छौँ, हाम्रो मन अशान्त हुन्छ, निन्द्रा गहिरो हुँदैन, शरीरमा नकारात्मक ऊर्जा फैलिन्छ। तर जब हामी क्षमा, प्रेम र शान्ति बोकेर सुत्छौँ, मन हलुका हुन्छ, निन्द्रा गहिरो हुन्छ, शरीर पुनः ऊर्जावान हुन्छ। यही नै जीवन लम्ब्याउने पहिलो रहस्य हो। शान्त मन भनेको दीर्घ जीवन। भावनात्मक उदाहरण, श्रीमान श्रीमतीको एक दम्पति थिए। सानो कुरामा झगडा भयो। श्रीमतीले भने, म तिमीलाई कहिल्यै माफ गर्दिनँ। श्रीमानले पनि अहङ्कारमा बोले, ठिक छ, नबोल। त्यसै रात उनीहरू बोलचाल नगरी सुत्छन्। तर दुर्भाग्यवश श्रीमान बिहान उठेनन्। अब श्रीमतीसँग के बाँकी रह्यो? न माफी माग्ने अवसर, न कुरा मिलाउने मौका, केवल पश्चाताप। र त्यो पश्चातापले उनको बाँकी जीवन अशान्त बनायो। यसैले भनिन्छ, मनमुटाव लिएर कहिले निदाउनु हुँदैन। जीवन लम्ब्याउने आध्यात्मिक उपायहरू। पहिलो, मन शुद्धिकरण। हरेक रात आफैलाई सोध्नुहोस्, आज कसैसँग मन दुख्यो वा कसैलाई दुखाएँ? तुरन्तै मनमै भए पनि माफी दिनुहोस् र माग्नुहोस्। दोस्रो, शान्त मनको अभ्यास। यसको लागि ध्यान, मेडिटेसन, गहिरो श्वास लिने, ब्रिदिङ एक्सर्साइज। यसको सूत्र, दीर्घ जीवन भनेको शान्त मन र नियमित ध्यान हो। तेस्रो, सम्बन्ध सुमधुर बनाउने बानी। माफ गर भन्न सिक्नुहोस्, धन्यवाद भन्न नछोड्नुहोस्। सम्बन्ध राम्रो भयो भने मानसिक तनाव घट्छ, तनाव घट्यो भने जीवन स्वतः लम्बिन्छ। चौथो, वर्तमानमा बाँच्ने कला। आध्यात्मिक भन्छ, अतीत सम्झनु पीडा हो, भविष्य चिन्ता हो, वर्तमान नै शान्ति हो। पाँचौँ, प्रेम र करुणा विस्तार। परिवारसँग प्रेम, समाजसँग सहानुभूति, सकारात्मक भावना शरीरको औषधि हो। गहिरो सत्य, मृत्यु निश्चित छ, तर समय अनिश्चित छ। डर होइन, सजगता चाहिन्छ। 7 बार मध्ये कुनै एक बार मृत्यु पक्का छ। यो डराउने वाक्य होइन, यो हामीलाई आजै राम्रोसँग बाँच्न सिकाउने चेतावनी हो। अन्तिम सन्देश, यो जीवन मन्त्र पनि हो। रिस लिएर नसुत्नुहोस्, माया बाँडेर सुत्नुहोस्। हरेक दिनलाई अन्तिम दिन जस्तो जिउनुहोस्, किनकि बिहान उठ्नु नयाँ जीवन हो, रात सुत्नु जीवनको समापन हो। छोटो कथा, अन्तिम रात। सन्ध्याको समय थियो। घरमा सामान्य कुरा हुँदै थियो, तर सानो विषयमा श्रीमान श्रीमती बीच विवाद भयो। शब्दहरू त साना थिए, तर अहङ्कार ठुलो थियो। श्रीमती रिसाउँदै भने, अब म तिमीसँग बोल्दैन। श्रीमानले पनि कठोर स्वरमा भने, नबोल, मलाई पनि फरक पर्दैन। दुवैजना मनभरि चोट बोकेर अलग अलग सुत्न गए। रातभर घर शान्त थियो, तर त्यो शान्तिमा भारीपन थियो। न माया थियो, न संवाद, केवल मौन र दूरी। बिहान भयो, घामको किरण झ्यालबाट भित्र पस्यो। श्रीमती उठिन्, तर श्रीमान अझै सुतिरहेका थिए। उनी नजिक गइन् र बिस्तारै बोलिन्, उठ्नुहोस्, बिहान भयो। तर कुनै प्रतिक्रिया आएन। पुनः हलाइन्, तर यसपटक पनि शून्य। त्यसपछि थाहा भयो, उनी त सधैँका लागि सुतिसकेका रहेछ। श्रीमतीको आँखाबाट आँसु बग्न थाल्यो। हिजोको झगडा, ती कठोर शब्दहरू सबै याद आए। उनी कराइन्, माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस्, म त केवल रिसाएकी थिएँ। तर जब त्यो त्यो आवाज सुन्ने कोही थिएन। दिन बित्दै गयो, तर उनको मनमा एउटा कुरा बारम्बार गुन्जिरह्यो, यदि हिजो राति म बोलिदिएको भए, यदि माफी मागिदिएको भए। तर अब यदिले केही परिवर्तन गर्न सक्दैन थियो। सन्देश। त्यस दिनपछि उनले एउटा नियम बनाइन्, कहिले रिस लिएर नसुत्ने, सुत्नु अघि मन सफा गर्ने, माफी माग्न ढिलो नगर्ने, किनकि उनले बुझिन् निन्द्रा सानो मृत्यु हो र भोलि उठ्नु निश्चित छैन। अन्तिम वाक्य, मनमुटाव लिएर कहिल्यै निदाउनु हुँदैन, किनकि माफी माग्ने अवसर सधैँ पर्खेर बस्दैन। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। यदि तपाईँले यो पोस्ट उपयोगी लाग्यो भने एकजनालाई मात्र भए पनि सेयर गर्नुहोस्। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।